Hi, it's day 4 of my Taplejung vlog. हामी चाहिँ बिहानको 3 बजे उठेर अब माथि पाथिभरा देवीको दर्शन गर्नका लागि तयार हुँदै थियौँ। हामी रातभरि सुत्न पनि पाएनौँ। हामी बेलुका कति बजे आएका थियौँ भने 9:30 बजीतिर आएका थियौँ होला। अनि 11 बजीसम्म खानासाना खाएर के के तामझाम गरेर चाहिँ हामी अब बिहान राति निन्द्रा पनि लागेन अनि अब बिहानै छिटै जाने भनेर रेडी भएर जानलाई रेडी हुँदैछौँ।
हाई गाइस, हामी चाहिँ रेडी भइसक्यौँ। म चाहिँ यसरी देखेँ आमा, यी चाहिँ यसरी किन हामी अब जान्छौँ। अहिले कति बजी? 4 पनि बजेको छैन। हामी 3 बजे उठेर नुहाइ धुवाइ गरेर कस्तो जाडो थियो, छु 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 भन्दै भन्दै रेडी भइसक्यौँ। अब हामी 3:40 भएको छ, यहाँबाट हिँड्छौँ। यहाँ हाम्रा छिमेकीहरू अघि उठेर हिँड्सक्यो, हल्ला गर्दा गर्दा सुत्न पनि दिएन है। हामी त सुतेनौँ पनि, 11:30 बजी सुत्नलाई भनेर पछारेका, तर हामी सुतेनौँ, एक मिनट पनि पुगेन, तर ढल्केर चाहिँ ढल्क्यौँ। अर्को चाहिँ लाने?
होइन, त्यही राखौँ कि यो चाहिँ राखौँ न यो।
ए त्यही त। ल अब हामी सबै सामान हाम्रो यहाँ प्याक पनि भयो। हाम्रो यो ब्याग छ लानको लागि। अनि हामी रेडी भइसक्यौँ। हाम्रो यहाँ चप्पल पनि छ, आउँदाखेरि सजिलो हुन्छ भनेर लान खोजेको, के भन्छ भारी भयो ब्याग चाहिँ। ल अब हामी जान्छौँ अनि बाटोमा कस्तो हुन्छ भनेर हजुरहरूलाई देखाउँछौँ। बाई। हेलो गाइज, हामी दुईजना चाहिँ ए अनुहारमा यहाँ हिँडिरहेछौँ। हेर यहाँ पुरै अँध्यारो छ पुरै। हामी चाहिँ हिँडिरहेछौँ, बाटो चाहिँ यस्तो छ। ए पुरै बाटो चाहिँ यस्तो छ, हामी हिँडिरहेको छौँ। हामीलाई पसिना आइसक्यो आधी घन्टा नहिँडिकन। हामी चाहिँ फ्यारा हुँदै हिँडेछौँ है। जय पाथिभरा माता। बल्ल यतिको उज्यालो भयो देख्ने गरी हामी चाहिँ यो बाटोबाट आयौँ। हेर्नु त, यो बाटोबाट आएका। उफ, तिर्खा लागेको, बोतल ल्याउनु बिर्सेछौँ, पानी पनि ल्याउनु बिर्सेछौँ, बोतल पनि ल्याउनु बिर्सेछौँ। ब्यागमा भारी छ। My gosh, अब यो गीतले कपिराइट हान्छ कि यो सामान काट्नुपर्छ कि तेरा प्यार प्यारो भुक्का मार। उफ, हामीसँग लट्ठी पनि छ। उफ, त्यही तिर्खा लाग्यो, तर हामीसँग पानी छैन। अब हामी जान्छौँ यो बाटोबाट फेरि माथि, माथिल्लो फेरि पनि आइपुगेको छुइनँ मैले।
के हुँदैन त्यो।
खाना चाहिँ हान्दै होइन, त्यो प्लास्टिकमा के छ? त्यसमा के छ? हाम्रो होइन। ए साँच्चै यो मोबाइलमा डाटा चल्देखि मेरो एनर्जी यस्तो बढ्यो कि। The secret of my energy is मोबाइलको डाटा। बल्ल यतिको उज्यालो भयो है साथीहरू। चाहिँ बल्ल बल्ल माथिल्लो फेदी होइन, माथिल्लो फेदीमा आइपुग्यौँ। म त भन्ने गर्दैछु। आज फेरि मेरो मङ्गलबारको व्रत पनि परेको एकदम।
भोक लागेन?
डर भएको, भोक त लागेको छैन।
लागिसक्यो।
मलाई भोक चाहिँ लागेको छैन, केही भएको छैन मलाई होइन, केही भएको छैन भनौँ न।
निन्द्रा।
तिर्खा चाहिँ लागिरहेको थियो, निन्द्रा पनि लागेको छैन मलाई त। देखेन हौ मैले त।
दाइ, हजुर यहाँ बस्नुभएको कति भयो? हजुर यहाँ बस्नुभएको कति भयो? 15-16 वर्ष भयो। अहिले हजुर कति उमेर पुग्नुभयो? कति उमेर? 25? 32? ए ए ए ए ए 50 सालको। म हामीभन्दा 10 वर्ष जेठो हुँदो रहेछ हजुर चाहिँ। हजुर। पानी ल्याउन बिर्सेछौँ कि, एउटा प्लास्टिकको बोतलमा पानी हालिदिनु न ल। ठिक्कको हो, त्यसमा ठिक्कको, चिसोले फेरि घाँटी दुख्छ नि त।
म एनर्जी हुँदा हुँदै यो बोकिहाल्छु।
ल ल ल।
तपाईँलाई एक्लै बोकेर जस्तो हुन्छ।
ए भाग, त्यस्तो सक्ने भए त किन छोड्थेँ र? नसक्ने त मभन्दा सानी छौ, 2 महिना, कति महिनाले?
कति महिनाले अरे? कति? माघ होइन? के भन्नु? असार, साउन, भदौ, असोज, कार्तिक, माघ, 4-5 महिनाले कान्छी नै छौँ, के गर्नु त? साने साने हुन पनि पाएको छैन। हजुरलाई धेरै धेरै धन्यवाद ल। ए हो, हुन्छ ल, हस्। लठी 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 नबोक्ने अनि ल। हामीलाई हामी 3:50मा चाहिँ हिँडेका। अँ हो, कति घन्टा हो? ल, अब हामी छिटो छिटो हिँड्छौँ। अघि त पानी खान मन लागेर नि। बाई बाई दाई, बाई बाई भन्नु भएन लास्टमा। यहाँ आएर न, यहाँ मेरो के गरेँ मैले?
यो बान्नु न यहाँ यसरी, मैले जसरी।
हो, ल यो बोका त एकछिन।
तातो पनि हुन्छ, सजिलो पनि।
तर मलाई पसिनाले चिसो भयो क्या।
पसिनाले चिसो भयो। कसरी भ्लग गर्छन् हौ, कसरी गर्छन्, कताबाट समाउँछन्?
सानो पाथिभरा आइपुगेका छौँ। सबै त्यही छ भित्र, त्यही भित्र छ। हामीले चाहिँ सानो पाथिभरामा पूजा गरिहरी हामी चाहिँ लाग्यौँ। ओ, हामी रक्षा अगाडि अगाडि लाग्नु थाल्यो। अब रक्षा अगाडि अगाडि लाग्नु थालेँ।
हिजो हामी घुम्न नगएको भए चाहिँ म अलिक हिँड्थेँ।
हिजो हामी घुम्न गयौँ अनि त्यसरी हिँड्न सक्दिनँ भन्दैछ यहाँबाट। कस्तो राम्रो फिल भएको, कस्तो राम्रो,
घुम्न पनि कहाँ गएको? माथि पुगेपछि नि होइन, पाथिभरा पुगेपछि नि यो हिँडेको केही याद हुँदैन,
एक्सप्लेनेसन छैन। साँच्चै के आउन चाहिँ यत्तिखेरै आउनुपर्ने रहेछ है।
आनन्द आउँछ। आउनु हिँड्नु पनि नआउनु।
अँ, यत्तिखेरै आउनुपर्ने रहेछ।
मैले तपाईँको फोन यहाँ ब्यागमा।
हो, छ नि हालेको त, निकालेकै छैन भनेपछि हालेकै छ। अब हामी लाग्यौँ माथि। हामीहरूसँग दाइहरू पनि आउँदै हुन्थ्यो, त्यहाँ बसिरहनु भएको छ होला। No explanation guys, no explanation. तिमीहरूले मलाई स्पिरिचुअल भन्छौ नि, तिमीहरू एकपल्ट यहाँ आएर हेर नि, स्पिरिचुअलिटीको मतलब थाहा हुन्छ। What does the spirituality actually mean? Okay, अहिलेलाई बाई बाई, फेरि गर्छु भिडियो। के के बोलेछ है, फेरि गर्छु भ्लग। हामी चाहिँ स्टेजमा छौँ।
ताप्लेजुङवासीको हालत चाहिँ यो छ।
अँ, उहाँ चाहिँ इटहरीवासीको हालत म अगाडि नै छु। अहिलेसम्म हाम्रो कम्पिटिसनमा मैले नि जितिरहेको छु ल।
फराकिलो अन्तरले जित भइरहेको छ होइन?
के अरे, फराकिलो अन्तरले जित भइरहेको छ हाम्रो।
फराकिलो अन्तर। मेरो हो, मेरो हो।
ए उसको, मेरो त्यही त भयो त अघि मेरो।
तपाईँले
अनि ए अब बल्ल सनराइज हुँदैछ।
भन्नुभयो।
You can see that.
खुल्नु नि यतापट्टि, यसरी भ्यू खुल्यो भने ओ my God.
राम्रो देख्छ। ए होइन, यहाँ चाहिँ सनराइज हुन आँट्यो। ए दाईहरू हुन्थ्यो कि हामीसँग, जानुभयो माथि। मलाई पनि चिनाउने होला नि भ्लगमा भन्दै हुन्थ्यो, चिनाउने त भने हामीभन्दा त धेरै माथि पुग्नुभयो, धरानबाट आउनु भएको थियो अरे। ए कसरी बोल्दैछु नि म यो गरेको आधारमा। मरे। हामी चाहिँ कान्छी पाथिभरामा आइपुगेका छौँ।
के हो भने नि त्यहाँनिर अब ठुलो पाथिभरा हिँडेर जान सक्दैन नि त कति, अनि यही दर्शन गरेर फर्किन्छन् क्या, सकिनँ
अँ ए त्यस्तो छ। ल हामी चाहिँ आइपुग्यौँ।
हालत ट्रेकिङ जानेको हालत।
हालत त्यस्तो छ है, यस्तो छ हालत हाम्रो। हाम्रो ब्याग चाहिँ कहाँ छ? ओ यहाँ पर छ, नदेखाउँ होला भरे पछि भ्लग हेर्नेले ब्यागै लगेको थिइनँ, कत्रो लगेछन् भन्छन् होला।
कत्रो घरमा छ, कत्रो लगेछन्, नलग भनेको छ।
घरमा छन् केही लगेको छैनौँ भनेर आएको छौँ ब्याग पनि।
तर हामीले ठ्याक्कै यहाँ किन, यहाँभन्दा उँभो त छैन नि त।
अँ ए त्यहाँसम्म मात्रै हो।
अँ, यहाँ ठुलो गेटसम्म।
ए तर यहाँ ठिक्क किनेर है, कति छिटो छिटो आउने थियौँ।
अनि यत्रो बोक्नु हुँदैन थियो नि, बोक्नु पर्दैन थियो।
हो त्यो चाहिँ हो, तर है
त्यो त मेरो बुद्धि पनि आएन।
महँगो हुन्थ्यो कि भन्ने कुरा हो नि त। तर त दाइहरूले त्यहाँ किन्नुभयो नि।
अँ
टाढो उकालोमा आइपुग्न आँट्यौँ, देख्दैन त कहाँ छ? ए ऊ देखेँ।
उतापट्टि पल्लो नि ब्यागबाट।
यहाँ हेर्नु त कस्तो राम्रो खुल्यो सनराइज भएर। आउँदै हुन्छ हाम्रो पछाडि दाइहरू। लु भँदै नि चलो आऊ बाबा।
आऊ बाबा आऊ। अहिलेसम्म चाहिँ हामी ठिकै छौँ, सन्चै छ हामीलाई। त्यही हो, हिँड्न अलिअलि गाह्रो भए जस्तो भएको छ, but we are fine. माताको कृपाले सबै सम्भव हुन्छ। जय पाथिभरा माता। गल्यौँ, लास्टै खुट्टा गोलो दुःख। म यहाँ बसिरहेको छु। हामी यत्रो हिँडेर आयौँ होइन, 3 घन्टा लाएर यहाँ आइपुग्यौँ कि। ओ यहाँ पर देखिँदैन कहाँ, ऊ पर त्यो हरियो बलेको हरियो टिन छ नि उहाँ पर, त्यहाँभन्दा नि अझै माथि छ। Oh my gosh. Feeling so tired. Legs are paining. Still, we have faith to rest there, okay? बल्ल बल्ल ठाडो बाटो सक्यो, बल्ल अब सिधा बाटो आयो। अझै पुग्न बाँकी नै छ। अझै चिसो भयो यहाँ, फेरि माथि छ घाम लागिरहेको थियो मुनि, चिसो चिसो भयो, जाडो भयो। ज्याकेटको चेन सेन लगाएर आँखै छोपिसक्यो मेरो। ल है, अब चाहिँ हामी पुग्न आँट्यौँ। अब धेरै नजिक आइसक्यौँ। ऊ चाहिँ गलेर बसिरहेको छ, म चाहिँ एकछिन रेस्ट गरेर हिँडेको होइन। आफ्नो भक्त, कृपया भक्तजन महानुभावहरू आज आफ्नो सामान आफै सुरक्षित बनाउनु होला। अब चाहिँ आयौँ है गेट। Finally, finally after 3.5 hour. यस्तो छ। यहाँबाट अब हाम्रो इन्ट्री। हामी चाहिँ आइसकेका छौँ। अब हामी चाहिँ यहाँनिर पूजा गरेर त्यही जान्छौँ पूजा गर्नलाई। हजुर, हो त्यहाँ। आहा, खुट्टा टेक्नु भएको छैन गलेर। हजुर, अँ।
हो।
गणेश हो क्या, कहाँ फुटाउने हो?
पर हो, यहाँ होइन।
यो कलरको उयो पनि छ त।
के?
हाम्रो श्रृङ्गारमा यो क्या, के भन्छ यसलाई, चन्दन।
चन्दन येलो कलरको छ।
छ त, त्यसमा हौ, के भन्छ?
श्रृङ्गारकोमा।
अब बेलपत्रहरू चाहिँ। हामी चाहिँ जाँदैछौँ अब पाथिभरा मातालाई दर्शन गर्नलाई। चिसो भएर खुट्टा लास्टै जाडो यस्तै चलिरहेको छ।
गुरुङ दाइ, ओ गुरुङ दाइ, आउनु।
म नि हाल्छु है थोरै चाहिँ।
माताको शरणमा आइपुगेको अवस्था छ।
2 घन्टा हिँडेर।
अब हाम्रो दुईजना नानीहरूले पूजा गरिसकेपछि हाम्रो साउजीको पालो छ।
All the way from Pokhara.
All the way from Pokhara.
र चाहिँ भाकल गर्नुपर्छ है। भाकल पनि एकदमै चर्को चर्को स्थिर गरेर गऱ्यो भने माताले सुन्नुहुन्छ। मनमा नै अह।
पूजाहरू सबै गरिसक्यौँ। अब यहाँ पानी पर्न थाल्यो एक्कासी, पुरै पानी परिरहेछ। अब चाहिँ हामी जान्छौँ। हामीलाई यो ठाउँ छोडेर जानु मन छैन, तर पनि चाहिँ सकुशलै छौँ होइन। अब पानी पर्न थाल्यो यहाँ चाहिँ एक्कासी। अब मेरो फोनको चार्ज पनि सकियो। हामी चाहिँ अब यहीँ हो मन्दिर होइन। अब मन्दिरबाट फर्किँदैछौँ। अब बाटोको भिडियोहरू त अघि बनाइहालेको छौँ। अब जाने फर्किने भिडियो चाहिँ खासै हुँदैन होला। अब खाना खाने ठाउँमा गएर चार्ज गर्ने ठाउँ रहेछ भने त्यहाँ गएर भिडियो गर्ने। अब हामी फर्किने। हेलो गाइस, के खै हेरिन पखना। हामी खाना खाइवरी अब फेरि हामी हिँड्दैछौँ। हामी माथिल्लो फेदीबाट फेरि तल्लो फेदीमा जाँदैछौँ। मेरो खुट्टा दुखेर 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 भन्नु पनि म हिँड्न सक्दिनँ। अघि मैले त्यो केटीलाई जितिराखेको थिएँ भने अहिले मलाई जितेर मैले नदेख्ने ठाउँमा पुगिहाल्छ त्यो केटी। कम्पिटिसनमा उसले जितिदियो ओह्रालोमा, उकालोमा मात्रै रहेछु मेरो तागत भन्ने कुरा। अहिले त म त सक्दिनँ, हिँड्दा हिँड्दै यहीँ बस्नु जस्तै लाग्छ। कहिले निको हुन्छ होला यो खुट्टा भगवान्। हामीले खाना खायौँ त्यहाँनिर, दाल भात सब्जी अचार। अब हामी तल्लो फेदी पुगेर सामान प्याक गरेर त्यस पछाडि टाप घर। चिसो न चिसो छ। अघि भर्खर हामी खाना खान आउँदाखेरि घाम लागेको थियो नि, घाम नि हो नि, घाम लागिरहेको थियो। फर्किँदाखेरि त लु हामी 20 मिनट पनि बसेनौँ होला जाडोमा त, के भन्नु र। अब हामी जाँदैछौँ। अब पुगेपछि फेरि अब हामी घर जाने, त्यस पछाडि लम्पसार परेर सुत्ने। हाई गाइस, हामी एक्कासी सुकेटारमा आइपुग्यौँ। उहाँ छ एयरपोर्ट, त्यो
कसरी देखाउनु?
यसरी हो, यसरी। खै
यसरी।
That is airport, सुकेटारको एयरपोर्ट। त्यहाँनिर चाहिँ के प्लेन पनि आउँछ? प्लेन हौ ऊ यहाँ पऱ्यो। आहा, अनि यहाँ त हावा मजाले चल्दो रहेछ, जाडो हुँदो रहेछ यहाँनिर। आया, अघि हिँडेर यहाँ खुट्टा थामिन सकेको छैन, म त उभिन पनि सक्दिनँ।
खिच्देऊ न, खिच्देऊ न।
अहिले फोटो खिच्यो भने मसँग आँट छैन फोटो खिचिदिने। ल ल, हामी फेरि सुकेटार आइपुग्यौँ। एयरपोर्ट।